जय मसीह, सालोम तथा नमस्ते। आज हामी धरानको यो के अरे बाल गोपालको जस्ट अपोजिटमा भएको चर्च, एकदमै यो बिलिभर्स इस्टर्न चर्च हो, एकदमै भाइरल भएको छ। र हामी यो बारेमा विशेष के हो वास्तविकता यहाँको र कसरी यहाँ सेवा भयो भनेर यहाँको फादरज्यू महेन्द्र थापाज्यूसित छोटो कुराकानी गर्नको लागि म वीरेन्द्र धनुषे आज धरानको यहाँ माथि आएका छौँ। गुरुबा जय मसीह।
जय मसीह, जय मसीह।
गुरुबा, हजुर यो मण्डलीको पास्टर हुनुहुन्छ होइन, फादर?
हजुर हजुर।
अनि योभन्दा पहिले हामी हजुरले विश्वास कसरी गर्नुभयो प्रभुलाई, यो बारे बताइदिनु छोटकरीमा।
अनि चाहिँ विश्वास चाहिँ बाइबल पढेर है, अनि प्रभुमा उद्धार, मुक्ति, शान्ति।
हजुर
अब जस्तै ईश्वर चाहिँ जो उद्धार दिने, मुक्ति दिने चाहिँ ढुङ्गा मुढामा होइन, अघि जो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर येशू ख्रीष्टमै उद्धार मुक्ति पाइन्छ।
हजुर,
र यो ढुङ्गा मुढालाई पुजेर जब माने बलि दिएर यो चाहिँ उद्धार मुक्ति पाइँदैन, हृदयको बलिको आवश्यक पर्छ र विश्वासकै आवश्यक पर्छ भन्ने चाहिँ बाइबलमा बुझेर विश्वास।
त्यो कुरा बुझेर हजुरले विश्वास गर्नुभयो।
हजुर
अनि गुरुबा, अहिले यो दिनहरूमा यो केही एक दुई महिनै भयो होला होइन, के एक महिना जति भयो होला, यो हजुरहरूले बनाएको मण्डली एकदमै भाइरल भएको छ सामाजिक सञ्जालमा होइन।
हजुर।
यो बिलिभर्स इस्टर्न चर्च होइन त, बिलिभर्स इस्टर्न चर्च यो विशेष गरी अब यो मन्दिरको अगाडि भनेका छन् होइन।
बिलिभर्स
खासै मन्दिरको अगाडि त म भन्दिनँ, रोडको वारी र पारी छ होइन, वारी पारी छ।
मन्दिरको अगाडि रोडको हजुर, रोडको हजुर, सिमाना छ।
अनि अब यो कुरालाई एकदमै सामाजिक सञ्जालमा अस्ति एकजना हिन्दू गुरुले पनि भन्नुभयो, यो धरानको मेयरले मन्दिरको अगाडि चर्च बनाउनु किन दिया होला, दुई चारवटा ढुङ्गा बोक्दैमा, दुई चारवटा रुख रोप्दैमा यो प्रधानमन्त्री नै हुन्छ कि भनेर सोच्यो भनेर यो कुरालाई पनि विवादमा ल्याउनु होइन।
हजुर
तर उहाँले यति भन्दा पनि प्राय अब बाहिर बाहिरका मान्छेले अलिकति सामाजिक सञ्जालबाट यो कुरालाई इस्यु बनाए, तर यहाँको मान्छेहरूले तपाईँहरूलाई धेरै सपोर्ट गरे जस्तो लाग्छ, अर्थात् केही विरोध गरेन यो धरानी जनताहरूले, र धरानको मेयरले पनि यो बारेमा होइन यो कुरा नगरौँ भनेर भन्नुभयो।
छैन छैन छैन।
यसको अलिकति वास्तविकता बताइदिनु छोटकरीमा।
अब यहाँ हाम्रो चाहिँ धेरै वर्ष अगाडि हाम्रो एकजना पुरानो यहाँ फादर हुनुहुन्छ हाम्रो जगेन्द्र विक भन्ने, उहाँले चाहिँ निकै 15, 20, 30 वर्ष भयो सेवकाई गरेको।
हजुर, हजुर हजुर
अनि पहिला चाहिँ यहाँ वार्ड कार्यालयमा भाडामा गर्नुहुन्थ्यो। अनि त्यहाँ तलतिर मस्जिद थियो, लगभग 50-60 मिटर 100 मिटर जति तलतिर
हजुर हजुर। ए, पहिले भाडामा गर्दा पनि मस्जिद नजिकै।
नजिकै थियो, माथितिर कृष्ण मन्दिर नजिकै थियो।
हजुर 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 हजुर
अनि त्यहाँ राम्रै चलिरहेको थियो। अनि फेरि वार्ड कार्यालयले चाहिँ ल अब हामीलाई कोठा खाली गरिदिनु भनेर भन्यो। अनि फेरि गल्ली चोकमा, अनि जस्ट फेरि मन्दिरबाट चाहिँ 50 मिटर माथितिर एउटा कोठामा सङ्गति गरियो। अनि 150 मिटर उता परतिर गुम्बा थियो, गुम्बामा उहाँले सङ्गति गर्नुभयो, त्यहाँ पनि राम्रै थियो।
हजुर हजुर हजुर
अनि कति कोठामा गर्ने, कति दुःख गर्ने भनेर जग्गाको खोजीमा थियौँ। अनि हजुर प्रार्थना गरियो।
प्रार्थना गर्नुभयो। हजुर
अनि प्रभुले सुन्नुभयो भने हाम्रो एकजना विश्वासीले जग्गा लिनुभयो, अनि जग्गा उहाँले दिनुभयो।
हजुर हजुर हजुर
अनि दिएपछि हामीले चर्च बनायौँ। अनि हाम्रो चर्च बनाउँदा पनि हाम्रो चाहिँ बिसपहरू, फादरहरू, अनि हामी हजुर हामी चाहिँ हजुर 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 अनि हामीले छरछिमेकीहरूलाई पनि खबर गरेका थियौँ।
हजुर। त्यो त फोटो मैले देखेको थिएँ हजुरहरूको त्यो ओपनिङको दिनको, सुरुको दिनको प्रार्थनाको फोटो मैले देखेको थिएँ। हजुर,
त्यहाँ मन्दिरका पुजारीहरू पनि आउनुभएको थियो हो कि।
यहाँ आइदिनुहोस्।
हामीले त्यो उद्घाटन जुन चर्च खनेको थियौँ हो कि, अनि हामीले उद्घाटन गरेर अनि हामी दनादन बनायौँ।
हजुर हजुर
अनि धेरैले सुन्नुहुन्थ्यो चर्च बनाएको, हाम्रो यहाँ पारिपुर चर्च चाहिँ के अरे, अनि फुस्रेको चर्च दुईवटा मिलेर हामी तिनवटा मिलेर चर्च बनाएको, हामीले भाडामा थियौँ भनेर भन्यौँ।
हजुर
अनि जब बनिसकेर हाम्रो जुन क्रुस राखेपछि चाहिँ अनि उहाँ सुरु गर्न थाल्नुभयो होइन।
हजुर
हामी जब ओपनिङ गऱ्यौँ 11 11:30 गते हामीले जब ओपनिङ गऱ्यौँ, अनि त्यस पछाडि चाहिँ उहाँहरूले मन्दिर अगाडि चाहिँ चर्च बनायो भनेर चाहिँ एउटा यसरी सुरु गर्नुभयो।
हजुर इस्यु निकाल्न थाल्नुभयो।
अनि यहाँ बालगोपाल गोपाल मन्दिरको अध्यक्ष चाहिँ पूर्णिमा राई हुनुहुन्थ्यो।
हजुर हजुर
अनि यहाँ पुजारी चाहिँ प्रकाशजी हुनुहुन्छ।
हजुर
अनि उहाँहरूका त्यहाँ आएर चाहिँ हामीले एउटा सङ्घर्ष समितिको चाहिँ समितिको सुरु गर्नु पऱ्यो, तपाईँको समितिमा बस्नु पऱ्यो भनेर दुई चारजना भाइहरू आएर भन्नुभएछ।
हजुर
अनि जुन गोपाल मन्दिरको अध्यक्ष पूर्णिमा राईले चाहिँ यहाँ उहाँको मन्दिरमा पनि झगडा छ, मुद्दा छ। गोपाल मन्दिर अनि बाल गोपाल मन्दिर। पहिलाको चाहिँ गोपाल मन्दिरले सुरु गरेको छ धेरै अगाडिदेखि, अनि बाल गोपाल चाहिँ पछाडि आएर हामीलाई नि अलिकति ठाउँ दिनुहोस्, हामी यहाँ यसो सेवा सङ्गति गर्छौँ भन्दा दिएको रहेछ। पछि उनीहरूले चाहिँ अब आर्थिक जम्मा भयो, त्यता मन्दिर बनाए, उता वृद्धाश्रम बनाए, अनि गोपाल मन्दिरको पूजालाई चाहिँ पाखा लगाएर उता साइडमा राखिदिएको रहेछ
ए ए गोपाल मन्दिर र बाल गोपाल मन्दिरको पनि झगडा रहेछ त्यहाँ।
झगडा। अनि सर्वोच्चमै यो मुद्दा पुगिसकेको रहेछ। अनि पुगेर अहिले चाहिँ फैसला भयो भन्नुहुन्थ्यो पूर्णिमा दिदीले हो कि। अनि त्यहाँबाट उहाँहरू आउनुभएछ, हामी पहिलाकै अब यो मन्दिरकै झगडाले वाक्क भएका छौँ, मुद्दा धाउँदा धाउँदा भर्खर फैसला भयो, हामी त्यो जान्दैनौँ, अब हाम्रो जग्गामा बनाएको पनि छैन, उनीहरूको जग्गामा उनीहरूले किनेर बनाए, त्यो पनि बाटापारी बनाएको छ, त्यो पनि मन्दिर हो, यो पनि मन्दिर हो, हामी चाहिँ बस्दैनौँ भनेपछि अनि ती जुन सङ्घर्ष समिति गठन गर्ने भाइहरू चाहिँ अनि फेरि अन्तै अन्त गएर अनि तल माथि कता कता गएर अनि समिति बनाएर अनि सङ्घर्ष समिति बनाएर उहाँहरूले चाहिँ न्यायपालिकामा उयो गर्नुभएछ।
हो नि। ए भनेपछि हाम्रो मन्दिरको अगाडि चर्च बनायो भनेर।
चर्च बनाए, बनाउनु हुँदैन, यो चाहिँ के अरे भन्दाखेरि मन्दिरको अगाडि यो चाहिँ एउटा धार्मिक स्थल हो, यो चाहिँ 14 नम्बर चाहिँ धार्मिक स्थल हो, त्यसकारण यहाँ चाहिँ चर्च हुँदैन भनेर चाहिँ उहाँले न्यायपालिकामा नगरपालिकामा दिनुभएको दिए।
हजुर, उजुरी दिए।
अनि दिएपछि अनि हामीलाई पनि बोलाइयो केही दिन पछाडि, अनि हामी पनि गयौँ।
हजुर,
अनि जाँदाखेरि अनि मेयरले दुईतर्फीलाई राखेर अनि कुरो राख्नुभयो। अनि उहाँहरूले भन्नुभयो हाम्रो 14 नम्बर वार्डमा चाहिँ त्यो धार्मिक स्थलमा चाहिँ कुनै किसिमको चर्चहरू मस्जिदहरू हुनु हुँदैन, किन त्यहाँ चाहिँ मन्दिरै मात्रै हुनुपर्छ र त्यो मन्दिर अगाडि बनाइएको चाहिँ हटाउनुपर्छ भनेर माग राख्नुभयो। अनि हामीले आफूले किनेको जग्गा हो, कसैको सास सिमाना मिचेको छैन, हामीले किनेको जग्गा हामीले बनाउन पाउनुपर्छ।
हो नि, हो नि,
अहिले धर्म निरपेक्ष मुलुक छ, त्यसकारण चाहिँ सरकारले दिएको उसमा चाहिँ हामी बनाउँछौँ, त्यस्तो कुनै कसैको जग्गा मिचेर कसैलाई बाधा भएको छ भने भन्दा हुन्छ
कसैको जग्गा लुटेर बनायो भने होइन भनेर तपाईँले कुरा राखेपछि कुरा मिलेन।
होइन राखेपछि अब कुरा मिलेन। अनि मेयरले जब धेरै कोसिस गर्नुभयो मिलाउनलाई, अनि उहाँहरूले चर्च नहटाएसम्म अन्त स्थानान्तरण नगरेसम्म हामी मान्दैनौँ भन्नुभयो।
वार्तै नगर्ने भन्न थाले कि के भन्ने?
अनि त्यसै भए बातै नगर्ने, हामी यसमा मान्दैनौँ भन्नुभयो। अनि हामी अब चर्च त हामीले आफूले पैसा हालेको जग्गामा हामीले बनाएका छौँ, कसैको सिमानामा पनि छैन, रोड वारी रोड पारी छ होइन।
हो नि, हो नि। हजुर हजुर
त्यसकारण चाहिँ हामी फेरि एक अर्कामा यहाँ मन्दिरमा पनि हामीलाई पनि मन्दिरको पुजारीले सहयोग गर्नुभयो। अनि हामीले पनि त्यहाँनिर एकपल्ट पानी चुहाइछ ट्याङ्कीमा, अनि कति सिमेन्ट चाहिन्छ, कति बालुवा चाहिन्छ, गिटी चाहिन्छ, तपाईँले मजाले चाहिँ ट्याङ्की बनाउनुहोस्, मर्मत गर्नुहोस्, पैसा लाग्दैन कि हाम्रो, हामी दिन्छौँ भनेर लानुभयो।
हजुर
उहाँको एकजना काम गर्ने मान्छे थियो पुजारी आएर प्रकाश जिमीलाई,
हजुर हजुर। ए भनेपछि हजुरहरूले त्यो सानो सहायता गरेका कारण अनि त्यहाँको मन्दिरको पुजारीलाई त के आरोप लगाएको छन् भने तिनीहरूले अनि डलरमा बिक्यो यो चर्च बनाउने यही पुजारी हो भनेर उहाँलाई गाह्रो पारेको छ त।
हजुर, तर बिचरा त एकदम सच्चा व्यक्ति हो कि। त्यस्तो भए त्यहाँबाट फेरि पछाडि खडेरी पऱ्यो, उहाँहरूको पानी सुक्यो।
हजुर
अनि पानी सुक्यो, खाने पानी त माथितिर ल्याउनुहुन्थ्यो, माथितिर काजी गिरिकाबाट खाने पानी ल्याउनुहुन्थ्यो।
हजुर,
अनि टोइलेट गर्दा त्यता मन्दिरको ठाउँमा त मन्दिरमा त धेरै मान्छे आउँछन्, त्यहाँ फेरि फलाइजा दुई चारवटा राखिदिएर फलाइजा बस्न उँधोबाट उकालो छ, अनि धेरै मान्छेहरू बस्ने, त्यहाँ टोइलेट गर्दा पानीको त बोकेर साध्य नै भएन।
भएन।
अनि त्यो दुःख देखेर मैले तपाईँलाई कति यहाँ पानी नआउनु म लगाइदिन्छु भनेर उहाँलाई गोपाल मन्दिरका दुईवटा भाइहरू थिए, अनि बाल गोपालका
भनेपछि यो मण्डलीको फादर यानि कि पास्टर र उताको मण्डली के अरे मन्दिरको पुजारीको चाहिँ आपसी एकअर्कालाई सहायता गर्ने आउजाउ सबै राम्रो छ, तर बाहिरका मान्छे आएर यो भएन त्यो भएन भनेर उफ्रिराखे।
हजुर हजुर 3 महिनासम्म भने। अनि हामीले जुन खडेरी परेर जब पानी नपलाउँजेल मैले नै पानी लगाइदिएँ, राति राति पानी लगाइदिएँ, उहाँले जोड्नुहुन्थ्यो।
हजुर
अनि भरेपछि चाहिँ भरियो भन्नुहुन्थ्यो, अनि म यता मार्थेँ हो कि।
हजुर हजुर।
त्यतिसम्म हाम्रो आदान प्रदान अहिले पनि छ हो कि। अनि त्यहाँ बिरुवा रोपन रोप
भनेपछि त्यो जो मन्दिर छ त्यो गोपाल मन्दिर होइन, गोपाल मन्दिरको पुजारी, तर अर्को बाल गोपाल भनेर ती जो लफडा झिक्नेहरूको अर्कै ग्रुप।
हजुर गोपाल मन्दिर, गोपाल बाल गोपालका पनि गुरु अर्कै, तर त्यो पानी त एउटै चलाउँछन्, एउटै ट्याङ्कीको पानी चलाउँछन्, तर ती भाइहरूसँग नै हाम्रो राम्रै छ, त्यो बाल गोपालका पुजारीहरूसँग पनि राम्रै छ, पानी चाहिँ एउटै ट्याङ्कीको राम्रै छ।
राम्रो छ, यो गोपाल मन्दिरको पनि राम्रै छ।
अनि त्यहाँ वृक्षारोपण भयो, जुन गोपाल मन्दिरको अध्यक्ष पूर्णिमा राईले गर्नुभयो।
हजुर,
म त्यो वृक्षारोपणमा पनि म सहभागी भएको थिएँ, दुई चारवटा बिरुवा पनि रोपेको सहयोग गरेँ।
सहायता गर्नु। अनि गुरुबा अब अलिकति हाम्रो यहाँ मण्डली यो बिलिभर्स इस्टर्न चर्च, अब यहाँ हामी भित्र आउँदा एकदमै राम्रो डेकोरेसन देख्यौँ होइन, उता उता के के फोटोहरू पनि हजुरहरूले राख्नु भएको छ, थियो फानीदेखि लिएर विभिन्न होइन, यहाँ रहेछ दियोको कोष होइन।
हजुर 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 यीशु ख्रीष्ट मरियम, हजुर
अनि त्यसपछि हजुरहरूले क्रस छ, अनि यहाँ धेरै कुरा राम्रो छ होइन, डेकोरेसन पनि।
हजुर,
अनि यो बिलिभर्स इस्टर्न चर्च र हाम्रो अरू चर्चमा के फरक छ कि के छ, यो बारे बताइदिनु।
केही पनि छैन।
के हो त अलिकति हजुर?
खालि अलिकति के छ भने जस्तै अहिले
जस्तो यो क्रस पनि राम्रो तपाईँहरूले आफैले बनाएर राख्नु भएको छ होइन, हामी त यस्तो देखा पनि छैन, किन्न पनि पाउँदैन होइन।
हजुर हजुर हजुर, यो चाहिँ त हजुर
अनि यो के हो त? अनि पछाडि पनि तपाईँहरूले मजाको डेकोरेसन छ त्यहाँ होइन, त्यो वचन बोल्ने छेउतिर पनि, अनि वेदी पनि बनाउनु भएको रहेछ, यो बारे अलिक बताइदिनु नि।
हजुर, उता बेदी छ भित्र
अनि बाइबल पनि फेरि उसमा राख्नु भएको छ मजाले।
यो। अनि यो चाहिँ बाइबलको जति बाइबलमा पुरानो पुरानो चाहिँ जुन पहिलाको व्यक्तिहरूले बाइबलमा जे छ त्यही चाहिँ हाम्रो बिलिभर चर्चले चाहिँ अहिले त्यही चाहिँ पछ्याइरहेछ।
हजुर हजुर
जस्तै क्रुस भयो, येशू क्रिस्ट चाहिँ क्रुसमा चाहिँ के अरे भनेदेखि बलि हुनुभयो, संसारको मानिसको उद्धार मुक्तिको लागि बलि हुनुभयो, पाप क्षमाको लागि आफ्नो रगत बगाउनु भयो हो कि।
ए हजुर हजुर
अनि क्रुस येशू क्रिस्ट चाहिँ क्रुसमा भएको भएकाले चाहिँ यो क्रुस चाहिँ पहिचान चाहिँ अब चाहिँ के अरे हामीले चाहिँ त्यो बाइबलकै विधि अनुसार हो कि।
हजुर
अनि जस्तै अब हाम्रो बत्तीको कुरो आयो होइन, अनि यो बत्ती त ज्योति हो, यो त चाहिने नै रहेछ, ज्योतिको सङ्केत हो कि।
हजुर ज्योतिको सङ्केत।
अनि त्यसकारण चाहिँ यो ज्योतिको सङ्केत हुनाले चाहिँ के अरे एउटा येशू क्रिस्ट संसारको ज्योति हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसको लागि अनि बाइबल त हामीलाई अनिवार्य चाहिने नै भयो। अनि जस्तै यहाँ फोटाहरू राखेको छ नि, अनि येशू क्रिस्ट
चाहिने नै भयो। यो चाहिँ फोटोहरू किन अब कतिले त अब यस्तो फोटो राखेकोमा बाइबलले भन्छ यस्तो कुनै मूर्ति सुर्ती नराख भन्छ, किन राखा होला भनेर गुनासो गर्न सक्छन्।
ए हजुर, यो चाहिँ अब येशू क्रिस्टका चेलाहरू को को थियो त त्यतिखेर?
यो के हो, यो बारे प्रश्न पारिदिनु। यो प्रेरितहरू।
प्रेरितहरू को को थियो त? अनि तिनीहरूले के के गरे भनेर सम्झनाको खातिर अब जस्तै चर्चमा आएपछि येशू क्रिस्ट होइन, अनि मरियम हो कि, अनि मरियमको छोरा येशू क्रिस्ट, अनि त्यसलाई हुँदै हुँदै अब यहाँ सबै पावल सबै उहाँको जुन चेलाहरूको त्यतिखेरको वक्ताहरूको फोटो छ।
हजुर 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 वक्ताहरू।
अनि यहाँ चर्चमा आएपछि त्यो देखेर उहाँले जो यहाँ चर्चमा आउनुहुन्छ सेवा सङ्गति गर्नुको लागि, उहाँले त्यो देखेर मनन गर्न त्यो बाइबलको वचनहरू बाइबलको पाठहरू साथसाथै हो कि।
हजुर
अब त्यहाँ हेर्नु न होइन, एकदमसँग सबै वक्ताहरूको त्यतिखेरको अगमवक्ताहरूको अनि येशूको चेलाहरूको अनि यो चाहिँ पहिचानहरू हो।
ए अनि एउटा कुरा गुरुबा, म त अब यो बिलिभर्स चर्चको बिसपजीहरूसित उहिलेदेखि कन्ट्याक्टमा छु होइन, राम्ररी चिन्छु पनि।
जस्तै हजुर हजुर हजुर
अनि त्यसपछि तर कतिजनाले के त्यो बिलिभर्स इस्टर्न चर्चलाई अलिकति यो हाम्रो जस्तो होइन, उनीहरूको अलिअलि झुटो शिक्षा हो कि भन्ने गाइगु गर्छ। तपाईँहरूको सँग प्रत्यक्ष चाहिँ भन्न नसक्ने जस्तो बिसपजीहरू फादरहरूसँग, तर हामीलाई चाहिँ भन्ने कि बाहिरको मान्छेलाई भन्ने अलिकति गाइगु गर्छन् नि, त्यो बारे बताइदिनु उनीहरूले।
हजुर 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 हजुर, होइन त्यो चाहिँ के भने अब हाम्रो चाहिँ जब यो अहिले बिलिभर चर्चले चाहिँ एकदम बाइबलको विधि अनुसार पछ्याउँदै पछ्याउँदै एकदम बाइबलको जुन विधि छ परम्परा त्यो
हजुर हजुर भनेपछि तपाईँहरूले पढ्नेको त 66वटा पुस्तक नै हो नि, त्योभन्दा बढी छैन।
छैन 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 छैन।
छैन।
अनि जस्तै अब वेदी भनेको छ पुरानो करारमा, सावधान भनेको छ पुरानो करारमा भनेको छ, बत्तीहरू चाहिँ के अरे 12वटा बत्तीहरू 12वटा चेलाहरू भनेको छ।
सावधानहरू भनेपछि अलिकति अब हुन त अब नेपालमा मन परेन भन्दै भनेन पनि झुटो शिक्षा भन्ने चलन छ होइन, कसैले केही कुरा जोड दिए पनि झुटो शिक्षा भन्छन् कतिले होइन, अब सिधै ड्रेस लगाए पनि झुटो शिक्षा भन्छन्।
हजुर हजुर हजुर
मैले चाहिँ अब एकचोटि तपाईँहरूको सन्दर्भमा बिलिभर्स झुटो हो भनेर भने होइन, उनीहरू होइन, उनीहरूको शिक्षा र हाम्रो एउटै हो, अलिअलि फरक त परिहाल्छ नि भनेर सम्झाएको थिएँ।
हजुर
अनि त्यसपछि त्यो सेतो ड्रेस लाउँदा पनि झुटो हुँदैन भनेर भनेको थिएँ कि मैले।
हजुर हजुर हजुर
भने यो अलिअलि आफ्नो पनका कुराहरू केही छ बिलिभर्स इस्टर्न चर्चको होइन, तर बाइबलकै कुरा हो, अरू होइन होइन त, बाइबलभित्रकै प्र्याक्टिसहरू।
हजुर, बाइबल एकदम बाइबलभित्रको जति बाइबलभित्रको जति प्र्याक्टिस हो एकदमसँगले। अनि अब जस्तै क्रुसको कुरा आयो, अनि पिता होइन, पिता अनि पुत्र येशू ख्रीष्ट आउनुभयो, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर होइन, त्रिएक परमेश्वर नै।
हजुर हजुर त्रिएक परमेश्वर नै मान्नु पर्यो।
अनि जब चाहिँ पिता चाहिँ अब पिता होइन, पिता अनि पुत्र होइन पवित्र आत्मा, अनि स्वर्गबाट छोडेर पृथ्वीमा आउनुभयो, अनि आफ्नो बलि हुनुभयो, अनि फेरि पिताको साथमा दाहिने हातमा बस्नुभयो होइन।
ए अनि हजुरले धुप बाल्नुहुन्छ भन्ने एउटा हल्ला छ, हो धुप बाल्नुहुन्छ?
अनि पिता पुत्र होइन, हाम्रो तपाईँको जस्तै येशू ख्रीष्टलाई चाहिँ जब जन्मिनु भयो त्यो समयमा चाहिँ के अरे भनेदेखि मुरमुरको धुप चढाएको छ होइन, अनि त्यहाँनिर चढाएको छ।
ए हजुर
त्यसो हुनाले अब त्यो हामीले चाहिँ जब के अरे हाम्रो जुन मन्दिर बनाउनु भयो पहिला सुरुमा त्यतातिर सुलेमान राजाले, अनि त्यहाँ मन्दिरमा पनि त्यो तपाईँको धुपहरू चढाएको, के अरे फलफुल चढाएको सबै छ नि त।
हजुर हजुर
अनि त्यसो हुनाले गर्दाखेरि यो धुप चढाउनु चाहिँ नराम्रो कुरा हो, त्यो बाइबलमै छ, त्यही बाइबलकै विधि चाहिँ चाहिँ के अरे भनेदेखि ल्याएको हो।
ए
र हामीले धुप चढाउँछौँ, बत्ती बाल्छौँ, त्यो जस्तै 12 बत्ती बाल्छौँ, क्यान्डिल जस्तै 12 क्यान्डिलहरू हामी बाल्छौँ नि, त्यो 12 चाहिँ उहाँका चेलाहरू हुन्, सङ्केत।
भनेपछि यो क्यान्डल पनि बाल्नुहुन्छ? ए, त्यो सङ्केतमा।
त्यो सङ्केतमा 12 चेलाहरूको चाहिँ अब एउटा ज्योति होइन, त्यसो हुनाले त्यसरी गरिन्छ। अनि
अनि गुरुबा, अब तपाईँ यसको फादर हुनुहुन्छ होइन, अरू मण्डलीमा त प्रायः पास्टर भन्छ, तपाईँहरू पास्टर भन्दैन, फादर भन्छ कि के हो?
हजुर हजुर, हाम्रो अगुवा हुन्छ होइन, एल्डर, अनि एल्डर र फादर, अनि डिकन फादर, हजुर पास्टर त्यही त डिकन र फादर होइन, एल्डर डिकन अनि फादर अनि भन्छ, अनि बिसप भन्छ।
हजुर, अगुवा, एल्डर, फादर अनि पास्टर पनि हो। पास्टर भन्दैन। भनेपछि जस्तो अहिले यो तपाईँहरूको चाहिँ यो बिलिभर्स चर्च, यसको फाउन्डर चाहिँ उता केपी अन्ना, बिसप केपी अन्ना होइन त?
हजुर हजुर, होइन होइन, हाम्रो होइन, हाम्रो फन्ड चाहिँ हामी यहाँ नेपालबाटै चल्छ, नेपाल होइन होइन, हाम्रो चाहिँ नेपालबाटै चल्छ, हाम्रो चाहिँ बाहिरबाट होइन, होइन होइन, हाम्रो नेपालबाटै।
के हो यसको मेन? उहाँबाट यो जेएफएबाट सुरु भयो होइन त, बाहिरबाट होइन?
हाम्रो चाहिँ अब के हुन्छ भने, हाम्रो चाहिँ कस्तो हुन्छ भने जस्तै हाम्रो यहाँ चर्चहरू हुन्छ, अनि हामीहरूले चाहिँ के जो मान्छे परमेश्वरमा चाहिँ यीशुमा विश्वास जो भक्तिहरू छन् उनीहरू चाहिँ एकदम लागे, उनीहरूले चाहिँ 10 अंशहरू भेटीहरू ल्याउनुहुन्छ।
ए हजुर हजुर,
जस्तै मैले 10 लाख कमाएँ भने होइन, अब 1 लाख कमाएँ भने 10,000, 10 लाख कमाएँ भने 1 लाख 10 अंश दिएँ।
हजुर, 10,000 1 लाख चाहिँ चर्चलाई सहायता,
अनि त्यस्तै म जस्तै व्यक्तिहरूले अरूहरूले दिएको 10 अंश भेटीहरूबाट चाहिँ हामी यो मण्डलीहरू चलाउँछौँ, अनि धेरै बनाउने उ गर्ने चलाउँछौँ।
मण्डली बनाउने।
अनि जस्तै धेरै धेरै पैसा भयो भने काहीँ बाढी पीडितहरू हुन्छ, काहीँ आगो लागि हुन्छ, अनि त्यो पैसाहरू चाहिँ हामी चामल खाद्यान्न कपडाहरू किनेर त्यो ठाउँमा वितरण गर्छौँ।
हजुर, कतिवटा छ त यो हजुरहरूको बिलिभर्स स्टार चर्च नेपालमा?
हाम्रो थुप्रै भइसकेको छ अहिले, थुप्रै भइसकेको छ।
थुप्रै, 200-400 नै होला। अनि अब तपाईँहरूको यो हेर्दाखेरि सबै कुरा एकदम वेल डेकोरेट होइन, त्यो चर्च भवन पनि राम्रो बनाउनु भएको छ।
हजुर हजुर
अब यो चर्च भवन बनाउँदा पनि त हजुरले भनिहाल्नुभयो दशांश भेटी हाम्रो स्वैच्छिक सहायताबाट हुन्छ होइन, र राम्रो बनाउनु भएको छ।
हजुर हजुर हजुर
र तपाईँको यस्तो चर्चहरू अहिले विभिन्न ठाउँमा बनाइराख्नु भएको छ होइन, जस्तो पोखरामा पनि यस्तै राम्रो चर्च बनेको मैले देखेँ जस्तो लाग्यो सामाजिक सञ्जालमा पनि होइन, अनि विभिन्न ठाउँ बनाइराख्नु भएको छ।
हजुर हजुर।
अनि यसको लागि अब भनौँ न तपाईँहरूलाई अरू कोही बाहिरको मान्छेले केही सहायता गर्छु भन्यो भने तपाईँ लिन्छ कि लिँदैन?
अब जस्तै चर्च अब हामी त एउटा के छ भने कोही मान्छे आएर होइन अब सहयोग गऱ्यो भने गर्छु भन्यो भने त म दान गर्नु त पाएँ त उसले पाउनुभयो,
ए दान, जस्तो मैले पनि ल यो चर्चलाई यति सहायता गर्छु भने दिन पायो, लिने भयो।
पाएँ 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 हजुर।
अनि अरू चर्च?
तर हाम्रो के छ भने हाम्रो जुन हाम्रो बाइबलको वचनअनुसार चाहिँ हामीले अब जस्तै हजुरले यहाँनिर उदाहरणको लागि चर्चमा 10,000 दिनुभयो या 10 लाख दिनुभयो भने अब हामी चाहिँ रेडियोमा चाहिँ प्रचार प्रसार गर्दैनौँ, किनभने बाइबलमा चाहिँ के भनेको छ भने दाहिने हातले दिएको देब्रे हातले नथाहा पाओस्।
हजुर हजुर, दियो दियो भनेर धन्यवाद।
अनि त्यसो हुनाले हामीले दिएको पनि भन्दैनौँ होइन, दिने पनि भन्दैन, परमेश्वरलाई मात्रै थाहा हुन्छ।
दियो भने ठिकै छ, प्रार्थनासहित स्वीकार गरिन्छ।
प्रार्थना स्वीकार गरिन्छ, तर रेडियोमा चाहिँ हामी प्रचार प्रसार हुँदैन।
दियो या त्यहाँ भनेर त्यो प्रचार प्रसार गर्ने काम हुँदैन।
बाइबलमा त्यही भन्छ, दाहिने हातले दिएको देब्रे हातले नथाहा पाओस् भनेको छ। त्यसो हुनाले गर्दाखेरि हामी त्यो चाहिँ गर्दैनौँ।
अनि गुरुबा, अब तपाईँ यहाँको फादर हुनुहुन्छ होइन, अनि कसरी तपाईँ यो फादर हुनुभयो, यो तपाईँको इतिहास बताइदिनु न।
हजुर हजुर। अब म चाहिँ सेवाकाई गर्दै गरेँ, अनि सेवाकाई गर्दै गर्दै गरेपछि अब त्यहाँनिर हाम्रो चाहिँ एल्डर हुन्छ, डिकन हुन्छ, अनि त्यहाँबाट चाहिँ फादर, पहिला त हाम्रै पास्टर थियो होइन, अनि त्यहाँबाट फादर हुन्छ।
हजुर, हजुर
हुँदै हुँदै अब कामको सिलसिलामा, जिम्मेवारीको सिलसिलामा जति चाहिँ अब जिम्मेवारी भूमिकाहरू अनि असल तरिकाले निभाउँदै जान्छ, त्यसो हुँदै गर्दै गएपछि फादर बिसप अर्को अलिक वरिष्ठ फादर हुन्छ, वरिष्ठ फादरबाट अनि बिसप वरिष्ठ आउन सक्छ।
हजुर, फादर हुन्छ। अब फादर पछि के हुने हो? बिसप हुने हो। सिनियर फादर पछि बिसपको जिम्मेवारी पनि आउन सक्छ। नेपालमा कतिवटा बिसप छ हजुरहरू?
अहिले हाम्रो तिनवटा हुनुहुन्छ।
3टा बिसप। जस्तो बिसप नारायण शर्मा
है अहिले नारायण शर्मा अहिले पहिला हुनुहुन्थ्यो, अहिले चाहिँ हुनु त हुनुहुन्छ, तर आराम गर्नुभएको छ, त्यतिखेर रेस्ट गर्नुभएको छ।
अहिले हुनुहुन्न? ए आराममा हुनुहुन्छ।
आराम अहिले रेस्ट।
भनेपछि को को बिसप अहिले नेपालमा?
अहिले हेमचन्द्र बिसप हुनुहुन्छ, गोपाल छेत्री, अनि हाम्रो बिसप डिबी हुनुहुन्छ तामाङ।
बिसप हेमचन्द्र शर्मा, बिसप गोपाल छेत्री, डिबी तामाङ पूर्व।
हजुर हजुर, पूर्व।
अब गुरुबा हामी भनौँ न हजुरहरूको चर्च यो छोटो समयमा अब सामाजिक सञ्जालमा धेरै भाइरल भयो होइन।
हजुर
अब कतिजनाले अब यस्ता अनर्गल प्रचार पनि गरेका छन् होइन, यो चर्च या त्यहाँ भनेर होइन।
हजुर
अब वास्तवमा त यो चर्च कसरी बन्यो, यसको इतिहास के हो भन्ने कुरा हजुरले सबै कुरा भन्नुभयो होइन।
हजुर हजुर
र अब तपाईँले अहिले सामाजिक सञ्जालमा कतिजनाले फेरि उल्टो उल्टो कुरा गर्नेहरू पनि छन्।
छ।
मणिपुरमा हिन्दूवादी र हिन्दूहरू क्रिस्चियनको दङ्गा भयो, अनि हरियाणामा अहिले मुसलमान र हिन्दूको भयो, अब नेपालमा पनि हुन्छ, यसरी चर्च बनाउनु हुँदैन भनेर भन्दै थिए।
हजुर
तर मैले यो बारे अस्ति एउटा भिडियो म आफै पनि बोलेको छु। र हामी चाहिँ सानो देशमा छौँ, धर्मनिरपेक्ष मुलुकमा मन्दिरको अगाडि चर्च भए नि हुन्छ, चर्च अगाडि मन्दिर भए नि हुन्छ, मस्जिद भए नि हुन्छ, हामी विवाद गर्नु हुँदैन।
हजुर
हामी मिलेर बसेको मान्छेलाई एक दुईजनाले भड्काउँदैमा भड्किनु हुँदैन भन्ने म पनि बोलेको थिएँ होइन।
हजुर।
र अब तपाईँ चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो यो जयमसीह टिभी हेर्ने हाम्रा दर्शकहरूलाई?
हामी चाहिँ म भन्छु किन भनेदेखि अब जस्तै यहाँनिर धेरै मानिसहरू चाहिँ हामीले चर्च बनायौँ, यहाँ बनायौँ।
हजुर।
यहाँ बनाउँदाखेरि चाहिँ यहाँको व्यक्तिहरूले के भन्नुहुन्थ्यो, जङ्गल थियो अनि यहाँ चाहिँ एडिकहरू, सुई हान्नेहरू, गुटी खानेहरू, गाँजा खानेहरू आएर चाहिँ आउँथे। अनि राति हिँड्न पनि डर लाग्दै थियो। अनि तपाईँहरू आएर चर्च बनाएकोले गर्दा हामीलाई धेरै राम्रो भयो।
भनेपछि स्थानीयले एकदमै सपोर्ट गरेको छ।
एकदम सपोर्ट। एकजना यहाँ हामी धेरैजनाले चाहिँ एक दुईजना त बोल्नु पनि भयो, यहाँ अरू पनि समय मिलेको भन्छु भन्नुहुन्थ्यो।
हजुर
अनि यहाँको छरछिमेकी भन्नु त चर्च बनाएर चाहिँ धेरै राम्रो भयो यहाँ चाहिँ, किनभने त्यो ती भाइ मतलब यहाँ चाहिँ जङ्गल थियो, त्यो जुन गाँजा खाने, गोटी खाने, सुई हान्ने हो कि, अनि त्यस्ता मान्छेहरू चाहिँ आउने।
हजुर। पहिले त यो चिहानी हाने जस्तो थियो भन्ने जस्तो जफाव आयो।
अनि अब अखडा त्यस्तै थियो, अखडा थियो।
अखडा बनाउने,
अनि तपाईँहरू चर्च बनाएपछि आएपछि त हामीलाई धेरै शान्त भयो। राति बिहान बेलुका हिँड्न पनि गाह्रो थियो यो ठाउँमा। अनि तपाईँहरू आएको धेरै राम्रो भयो, धेरै खुसी छौँ हामी भनेर यहाँको छरछिमेकी सबै चाहिँ गुणगान हुन्छ नि। उहाँहरूलाई त हाम्रो नानीहरू तिनीहरूलाई देखेर हाम्रो नानीहरू बिग्रिन्छ भन्ने ठुलो डर थियो। अब त्यो चाहिँ बन्द भयो भन्नुहुन्थ्यो। नभन्दै हामी यहाँ बसेकन म यहाँ हामीले चर्च बनायौँ। चर्च बनाइसकेपछि 10 दिनसम्म यसो एकछिन आएर रुन्थ्यौँ। 10 दिन पछाडि यहाँ सामानहरू हरायो। अनि सामानहरूले हराएपछि हाम्रो सल्लाह भयो अब एकजना रुङ्नुपर्छ भनेर, बस्नुपर्छ भनेर।
यहाँ बस्नु पर्यो
अनि यहाँनिर मलाई नै जिम्मेवारी दिनुभयो। अब म ऊ भएकाले अनि यहाँनिर बस्दाखेरि म 11, 12, 1 बजे, 2 बजे, 3 बजीसम्म बस्थेँ।
दिनुभयो।
अनि बस्दाखेरि प्रहरीहरू राति 1 बजे, 12 बजे, 2 बजे आउनुहुन्थ्यो। अनि त्यहाँबाट म पनि बसेँ, प्रहरीहरू पनि आएँ, हामीले यता बत्ती पनि बाल्यौँ हो कि। अनि त्यो त सबै बन्द हुँदै गयो होइन।
ए भनेपछि अहिले सबै कुरा ठिक छ। अनि अब अन्तमा गुरुबा मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो।
एकदम ठिक छ।
राम्रो बिल्डिङ बनाउनु भएको छ है, तपाईँले यो बनाउँदा अब दुःख सुखम केही लोन सोन पनि छ कि यो एकदम केही छैन?
हजुर हजुर। हामीले अलिअलि सरसापटहरू व्यक्तिसँग हामीले लिएका छौँ
कति छ तपाईँको तिर्नुपर्ने अब यो मण्डलीको के छ भन्नु मिल्छ?
होइन। अब छ अलिकति त नभन्न त नभनौँ होइन, के चाहिँ हामीले अब केही रकम चाहिँ हामीले सर दाताहरूसँग सापट्टिको रूपमा लिएको छौँ होइन।
केही रकम छ लिनु भएको छ?
र त्यसो
यो एभरेजमा यो बिल्डिङ बनाउन कति लाग्यो भन्नु मिल्छ मोटामोटी?
होइन, अथवा त्यो पनि किन भन्ने नभनौँ हो कि।
नभनौँ है। ए हुन्छ। त्यसो भए गुरुबा म अन्तमा तपाईँको यो भवनको लागि दाताबाट लिएको रकम तपाईँलाई कसैले केही सहायता गर्न चाहन्छ भने हाम्रो जयमसीह टिभी हेर्ने दर्शकले तपाईँ स्वीकार गर्नुहुन्छ?
हजुर, त्यो हामी स्वीकार गर्छौँ, किनभने त्यो भनिदिनुहुन्छ।
त्यसो भए म भनिदिउँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो मण्डली, यो धरानको मन्दिर अगाडिको जुन भाइरल चर्च छ, यो एकदम यहाँको विश्वासीहरूले दशांश भेटी चन्दादानबाट बनाउनु भएको रहेछ। र यो भवन बनाउँदा उहाँहरूले केही दाताबाट पैसा लिनुभएको छ, तर यो कुरा कति हो गुरुबाले भन्नु भएन, तर जे भए पनि अलिकति लोन छ भन्नुभयो।
हजुर,
र उहाँलाई यो लोनबाट मुक्ति हुनलाई यो धरानको चर्चको लागि केही सहायता गर्न चाहनुहुन्छ भने हाम्रो गुरुबालाई सम्पर्क गर्नुहोला। मैले उहाँको नामको तल उहाँको कन्ट्याक्ट नम्बर राखिदिनेछु र तपाईँ यहाँ आउन चाहनुहुन्छ, प्रार्थना गर्न चाहनुहुन्छ भने गर्नुहोला। हामी पनि मरियम दिदी, म, हाम्रो गुरुआमा तिनजना आएर आज यहाँ गुरुबासित इन्टरभ्यू लिने मौका मिल्यो, प्रार्थना गऱ्यौँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको महिमाको लागि उहाँहरू यो ठाउँमा धरानमा हुनुहुन्छ र केही मुठी खोल्ने तपाईँलाई मन लागेको छ भने देश विदेशमा रहेका दर्शकहरूलाई मुठी खोलिदिनुहोस् भनेर म वीरेन्द्र धनुषे विशेष अनुरोध गर्दछु। हुन्छ गुरुबा, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद। जय मसीह।
जय मसीह।